आज हामी धरानबाट किरण तुम्बा भेले उहाँको बुवासँग घटेको सत्य घटनालाई बताउन गइरहेका छौँ। घटना यस प्रकार छ। यो घटना करिब 10-11 वर्ष अघि मेरो बुवासँग घटेको हो। म कक्षा 7मा पढ्थेँ। त्यति बेला म गाउँकै विद्यालयमा पढ्दै थिएँ। एक दिन गाउँमा छिमेकी बोजू पर्ने बित्नुभयो। उहाँको चिहान खन्न मेरो बुवा पनि अन्य छिमेकीहरूसँगै जानुभयो। सबैजना मिलेर पालैपिलो चिहान खन्न थाले। मेरो बुवाको पालोमा गैँती एउटा ठुलो जरामा अड्कियो। बुवाले गैँती निकाल्न प्रयास गर्नुभयो। जरा निकै बलियो भएकाले अलिक जोर लगाउनुभयो। जोर लगाउँदा गैँती उछिटिएर बुवाको टाउकोमा लाग्न पुग्यो। बुवाको टाउकोबाट रगत बग्न थाल्यो। रगत चिहानमा परेको देखेर सबैले अपशकुन हुन्छ भन्न थाले। टाउकोमा चोट लागेकाले सबैले बुवालाई आराम गर्न भनेर पनि भने। त्यसपछि बुवा आराम गर्न जानुभयो। करिब 4-5 घन्टापछि बुवा उठ्नुभयो। उठ्दा मलामीमा आएका मान्छेहरू सबै फर्किसकेका थिए। बुवा एक्लै हुनुहुन्थ्यो। यसरी आफूलाई एक्लै छाडेको देखेर बुवालाई कता कता नरमाइलो लाग्यो। साँझ पनि झमक्क पर्न लागेको थियो। बुवा झोलामा राखेको अलिकति रक्सी पिउँदै हिँड्न थाल्नुभयो। आधा बाटोमा पुग्दा घरमा फोन गर्नुभयो। आमालाई फोनमा आधा बाटोसम्म लिन आउनु भनेर भन्नुभएको रहेछ। घरमा काका र म बुवालाई नै पर्खिरहेका थियौँ। बुवाको फोन आउने बित्तिकै काका र म टर्च बोकेर बुवालाई लिन गयौँ। बाटोमा बेला बेला काका बुवालाई फोन गर्नुहुन्थ्यो, तर अचम्मको कुरा बुवा फोन उठाएर अरू कोहीसँग कुरा गरे जस्तो गर्नुहुन्थ्यो। को हो, कता गएको, हँ, यस्ता कुराहरू गर्नुहुन्थ्यो। काकाले कुन बाटोमा आउँदै हुनुहुन्छ भनेर सोध्नुभयो। बुवा खोल्चीको बाटो आउँदैछु भनेर भन्नुभयो। हामी हतार हतार खोल्चीको बाटो हिँड्यौँ। करिब 15 मिनटपछि हामी खोल्चीमा पुग्यौँ। खोल्चीमा पुग्दा बुवा खोल्चीवारीबाट आउँदै हुनुहुन्थ्यो। बुवासँग भेट हुने बित्तिकै बुवाले सोध्नुभयो, कहाँ गयो त्यो केटी, तिमीहरूले देख्यौ? झोलामा दुधको पोको बोकेर मेरो अघि अघि हिँड्दै थियो त। काका र म ढल्न पर्यो। काकाले बुवालाई झस्क्याउँदै सोध्नुभयो, दाइ मात्नु भएको कि क्या हो? हामी तिनजना बाहेक यहाँ कोही छैन त। बुवा बार बार त्यो केटीको बारे जिकिर गरिरहनु भएको थियो। त्यसपछि त्यहाँ रोक्न ठिक छैन भनेर छिटो छिटो घर फर्कियौँ। घर पुगेपछि बुवाले सबै कुरा सुनाउनु भयो। मलामीमा एक्लै भएपछि बुवा घर फर्किँदै हुनुहुँदो रहेछ। झिसमिसेमा एउटी केटी बुवाको अघि अघि हिँड्न थालिन्। बुवाले सायद ती केटी पनि मलामीबाट फर्किएको होला भनेर सोच्नुभएछ। आधाभन्दा धेरै बाटो एउटै भएपछि बुवाले दुई तीनपल्ट बोलाउनु पनि भएछ, तर ती केटी केही पनि बोल्दिनथे। चुपचाप अगाडि हिँडेको हिँडे। बुवालाई कता कता शङ्का पनि लागेको रहेछ, कतै भूत पिशाच पो हो कि। त्यही भनेर उहाँले आफूसँग रहेको खुकुरी निकाल्नु भएको रहेछ। बुवाले घरमा फोन गर्नुहुँदा ती केटी छिटो छिटो हिँड्दै रहेछ। बुवाले भिरको बाटोमा लड्छ कि भनेर ए कता गएको भनेर भन्नुभएको रहेछ। त्यही कुरा काका र मैले फोनमा सुनेका रहेछौँ। हातमा खुकुरी भएपछि त्यो केटी बुवाभन्दा निकै छिटो छिटो अघि हिँड्न थालिन्। जब बुवा खोल्चीमा पुग्नुभयो हामीलाई देख्नुभएछ, तर त्यो केटी बिचमै गायब भएछिन्। त्यो देखेर बुवा अचम्म मान्दै अनेक खालका प्रश्न गर्न थाल्नुभएको रहेछ। आजसम्म पनि त्यो रात के भएको थियो? त्यो केटी चुडेल वा किचकन्ने थिए? प्रश्नको प्रश्न नै रहेको छ।